नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
निर्वाचन आयोगद्वारा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता गर्न आह्वान। कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि, 2211 जना निको। कोरोना विरुद्धको खोप वितरणमा समानता हुनुपर्ने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव मुनको भनाई, खोपको उत्पादन दोब्बर बनाउनु पर्नेमा जोड। र टोकियो ओलम्पिकमा सहभागिता जनाउन नेपाली पौडी एलेक्जेन्डर शाह र प्रशिक्षक शङ्कर कार्की जापान प्रस्थान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गरी मध्यावधि निर्वाचनको लागि असार 31 देखि साउन 15 गतेसम्म दल दर्ताको समय दिएको हो। सरकारले संसद विघटन गरी कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगले सो अनुसार कार्यतालिका सार्वजनिक गरेको हो। त्यस्तै कार्तिक 26 गते हुने प्रत्यक्ष निर्वाचनको लागि असोज 21 देखि असोज 26 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको छ। मक्सिर 4 गते हुने निर्वाचनको लागि असोज 31 देखि कार्तिक 5 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। आयोगले अन्तिम मतदाता नामावली भदौ 23 गते प्रकाशन गर्ने जनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा नेपाल बार एसोसिएसनका तर्फबाट तोकिएका अदालतका सहयोगी एमिकस क्युरीले राय दिने क्रम सकिएर सर्वोच्च बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरेले राय दिनुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा एमिकस क्युरीको रूपमा राय दिने क्रममा उहाँले विश्वासको मत नपाएपछि प्रधानमन्त्री एक मिनट पनि बस्न नहुने राय दिनुभएको छ। निर्दलीय व्यवस्था हुँदैमा बहुदलीय व्यवस्थाको सिद्धान्त खलबलिँदैन, वरिष्ठ अधिवक्ता घिमिरेले भन्नुभएको छ। प्रधानमन्त्रीलाई जनताले विश्वास नगरेको खण्डमा एक मिनट पनि बस्न हुँदैन। विश्वासको मत प्राप्त नगरेको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्रीको लागि मेरो विकल्प म नै हुँ भन्ने खालको कुरा छान्नुपर्ने राय दिँदै वरिष्ठ अधिवक्ता घिमिरेले भन्नुभएको छ। मेरो विकल्प मै हुँ भन्न प्रधानमन्त्रीले पाउन हुन्न। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्ति स्वतन्त्र सांसदले विश्वासको मत दिने हो। संविधानको धारा 76(5) अनुसार सांसद स्वतन्त्र हुने र आफूले चाहेको प्रधानमन्त्रीलाई विश्वासको मत दिन पाउने राय उहाँको थियो। नेकपा एमालेको एकता जोगाउन गठित कार्यदल पुनः बिउतिएको छ। कार्यदलको बैठक सोमबार बेलुका आज बसेको छ। कार्यदलमा केपी शर्मा ओलीका तर्फबाट सुभाष नेमाङ संयोजक हुनुहुन्छ भने सदस्यहरूमा विष्णु प्रसाद पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ। वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट भीम रावल संयोजक हुनुहुन्छ भने सदस्यहरूमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त रहनु भएको छ। 2 जेठमा गठित कार्यदलको बैठक 6 जेठपछि बस्न सकेको थिएन। कार्यदलका संयोजक रावललाई 12 जेठमा अध्यक्ष ओलीले निष्कासन गर्ने निर्णय गरेपछि कार्यदल निष्क्रिय भएको थियो, तर अनौपचारिक संवाद भने कायमै थियो। अनौपचारिक संवाद चलिरहेका बेला औपचारिक बैठक बोलाइएको हो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले यसको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संविधानले दुई सदनात्मक व्यवस्था गरेको भए पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाको औचित्य नै नभएको जस्तो देखिएको बताउनु भएको छ। समितिले विपद विवाह अथवा संविधानको मौलिक हकसँग सम्बन्धित कुनै कानुनहरूको बारेमा छलफल गर्नुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा सदस्यहरूको सांसदको भूमिकाभन्दा पनि बढी पार्टीको भूमिकामा बढी देखिएका कारण प्रभावकारिता हुन नसकेको उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रकाश पुरीले विधान व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अरू समितिहरूलाई दिनुपर्ने बताउनु भएको छ। विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले समितिको आगामी बैठकले सामाजिक सुधार ऐन र संक्रामक रोग ऐन सम्बन्धी ऐनको विषयमा छलफल गर्ने जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आठौं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। यसअघि भेरोसेल खोपको पहिलो डोज लगाएका सबैले भोलिदेखि सुरु हुने खोप अभियानमा दोस्रो डोज लिन पाउने भएका छन्। एक महिना अघि पहिलो डोज लगाएकाहरू र त्यस पहिले पनि पहिलो डोज लगाएकाहरू दोस्रो डोज लगाउन छुटेकाहरूले खोप पाउने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभएको छ। पछिल्लो पटक भेरोसेलको पहिलो खोप लगाएकाहरूको संख्या झन्डै 5 लाख रहेको र यसअघि छुटेका समेतलाई पुग्ने गरी दोस्रो डोजको व्यवस्था मिलाएको उहाँले बताउनु भएको छ। भेरोसेलको पहिलो खोप लगाएका सबैले दोस्रो डोज लगाउन पाए पनि कोभिसिल्डको पहिलो खोप लगाएर दोस्रो डोजको पर्खाइमा रहेका ज्येष्ठ नागरिकले कहिलेसम्म खोप पाउने भन्ने निश्चित भइसकेको छैन। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7479 जनाको PCR परीक्षण गर्दा 1745 जना र 4028 जनाको एन्टिजन परीक्षण गर्दा 877 जना गरी 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित PCR विधिबाट गरिएको परीक्षणमा 6,46,367 जना र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 38,994 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2211 जना सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,11,429 पुगेको छ। यस्तै थप 23 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट अहिलेसम्म 9248 जनाले ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
निर्वाचन आयोगद्वारा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता गर्न आह्वान। कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2211 जना निको। कोरोना विरुद्धको खोप वितरणमा समानता हुनुपर्ने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव मुनको भनाई, खोपको उत्पादन दोब्बर बनाउनु पर्नेमा जोड। र टोकियो ओलम्पिकमा सहभागिता जनाउन नेपाली पौडी एलेक्जेन्डर शाह र प्रशिक्षक शङ्कर कार्की जापान प्रस्थान।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
किवानिज क्लब अफ नारायणी क्लबले देवघाटमा रहेको श्री रामजानकी बालिका आश्रमलाई शैक्षिक सामग्री सहयोग गरेको छ। बालबालिकाहरूको हकहित र संरक्षणको निम्ति 2021 मार्चदेखि सञ्चालनमा आएको क्लबले आफ्नो शुभारम्भ एवं पहिलो कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री सहयोग गरेको हो। साथै क्लबले खाना खुवाउने कार्यक्रमको आयोजना गरेको छ। किवानिज क्लब अफ नारायणीका संस्थापक अध्यक्ष बद्रीनाथ पोखरेलले सो सामग्री सहयोग हस्तान्तरण गर्नुभएको हो। क्लब अफ नारायणी सह कोषाध्यक्ष गीता पौडेलले रामजानकी बालिका आश्रममा आश्रित बालबालिकाहरूको लागि खाना खुवाउनको लागि आवश्यक व्यवस्थापन गर्नुभएको थियो। क्लबका अर्का सदस्य राजेश भुजेलको जन्मदिनको अवसर पारेर रु 5000 नगद र चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चकी अध्यक्ष सुधा सुवेदी पौडेलबाट रु 5000 नगद सहयोग गर्नुभएको थियो। कार्यक्रममा बालिका आश्रमको तर्फबाट बालिकाहरूले स्वागत भजनहरू प्रस्तुत गरेका थिए भने कल्याणी लोक कल्याणी आश्रमका महासचिव रामेश्वर खनाल, अध्यक्ष सावित्री टन्डनले आफ्नो आफ्नो धारणा राख्नु भएको थियो। क्लबका संस्थापक अध्यक्ष पोखरेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव वान की मुनले कोरोना भाइरस विरुद्धको खोप वितरणको काममा समानता हुनुपर्ने बताउनु भएको छ। उहाँले यो महामारीले विश्वलाई नै उत्तिकै असर गरिरहेकोले सबै देशहरूले यो खोपको उपलब्धता समान व्यवहार अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले अहिले यो खोपको उत्पादन र वितरणको क्षेत्रमा काम गरिरहेका देशहरूले अहिलेको प्रयासलाई थप दोब्बर बनाउनु पर्नेमा जोड दिनुभएको हो। एक भिडियो कन्फरेन्समा बोल्दै उहाँले भन्नुभएको छ, यो अवस्थामा विश्वलाई नै कोरोना भाइरसको महामारीबाट बचाउनुपर्छ र त्यसको लागि विश्वका सबै देशका नागरिकमा खोपको उपलब्धता हुन जरुरी छ। उहाँले कोरोना भाइरसले चाँडो चाँडो मानिसको ज्यान लिइरहेको बताउनु भएको छ। साथै उहाँले अहिले मानिसहरू जलवायु परिवर्तनको चपेटामा परिरहेको बताउँदै यी दुवै समस्याका विरुद्धमा विश्व एक भएर लड्नुपर्नेमा पनि जोड दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा सहभागिता जनाउन नेपाली पौडी एलेक्जेन्डर शाह एलेक्स र प्रशिक्षक शङ्कर कार्की सोमबार जापान प्रस्थान गर्नुभएको छ। यही जुलाई 23 देखि सुरु हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट दुई पौडी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। अर्का खेलाडी गौरिका सिंह भने बेलायतबाट सिधै जापान जाने नेपाल ओलम्पिक कमिटीले जनाएको छ। एलेक्स र प्रशिक्षक शङ्कर भने आज जापान प्रस्थान गर्नुभएको हो। जापान पुगेपछि नेपाली पौडी टोलीले करिब 2 साता टोकुसिमा प्रिफेक्चरमा विशेष तयारी गर्नेछन्। त्यसको लागि ओलम्पिक कमिटीले यसअघि नै टोकुसिमा प्रान्तसँग सम्झौता गरिसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
निर्वाचन आयोगद्वारा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता आह्वान। कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन हुने। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2211 जना निको। कोरोना विरुद्धको खोप वितरणमा समानता हुनुपर्ने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव मुनको भनाई, खोपको उत्पादन दोब्बर बनाउनु पर्नेमा जोड। र टोकियो ओलम्पिक सहभागिता जनाउन नेपाली पौडी एलेक्जेन्डर शाह र प्रशिक्षक शङ्कर कार्की जापान प्रस्थान। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।